आदरणीय बालकृष्ण अधिकारी दाईलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
अग्रज दाजुहरू, सङ्गठनका अध्यक्षहरू, नेपाल पत्रकार महासङ्घको अन्यलताका बीच हुन लागेको निर्वाचनमा उम्मेदवार हुनुभएका निर्मला दिदी सहित सम्पूर्ण टिमका साथीहरू, अन्य उपस्थित साथीहरू, अग्रजहरू, मैले खास धेरै भनिरहनु पर्ने कुरा पनि केही छैन, तपाईँहरू सबै जानकारै हुनुहुन्छ। म खास सङ्गठनमा भन्दा समाचार लेख्नमै धेरै रुचि राख्ने मान्छे हो र मेरो काम चाहिँ खास समाचार लेख्ने नै रहेछ भन्ने मैले अनुभूति गरेको छु। र यो अभियानमा मैले सचिवको उम्मेदवारी दिएको थिएँ। सचिवको निर्वाचनको प्रतिस्पर्धामा लाग्नभन्दा समाचारकै प्रतिस्पर्धामा लाग्ने मैले विचार गरेको छु। र तपाईँहरू जो जो मैदानमा हुनुहुन्छ, जो जो निर्वाचनको प्रतिस्पर्धामा हुनुहुन्छ, मेरो तपाईँहरूलाई पूर्ण रूपमा सहयोग र समर्थन रहनेछ। तर तपाईँहरूले अब आउने नेतृत्वले पत्रकारका लागि पत्रकार महासङ्घमा आरक्षण खोज्न पर्ने स्थिति नबनाउनु होला। दोस्रो, पत्रकार महासङ्घमा तपाईँहरूको उत्पत्ति भएको सङ्गठनको उत्पत्ति गर्ने मान्छे को हो भन्दाखेरि सबै घोसेमुन्टो लाएर बस्ने स्थिति पनि तपाईँहरूले नबनाउनु होला। तेस्रो, म आज यो हिसाबले पनि खुसी छु, मैले नेपाल पत्रकार महासङ्घको स्थापनादेखि अहिलेसम्मको पूर्व अध्यक्ष अध्यक्षहरूको जीवनी मेरो कार्य समितिले निकाल्दै गर्दाखेरि भालेवाद भयो भनेर विरोध गर्ने साथीहरूलाई निर्मला दिदी अध्यक्ष भएपछि अर्को प्रदेशको प्रतिष्ठान प्रदेशबाट फेरि अध्यक्ष हुने साथीले त्यसै गरी किताब निकाल्दाखेरि यो मैले खेपेको भालेवादको अभियोग अब आउने कार्य समितिले खेप्न पर्ने छैन भन्ने पनि मैले विश्वास लिएको छु। र मैले आज यो परिस्थिति निर्माण नहुँदा पनि निर्मला दिदीलाई तपाईँ अध्यक्ष बन्नुपर्छ भनेर आज मात्रै होइन, धेरै पहिलादेखि भनेको थिएँ। त्यसकारण तपाईँ अध्यक्ष बन्नुहोस्, तपाईँसहित टिमलाई अगाडि लिएर जानुहोस् र समयमा निर्वाचन गरेर अर्कोपल्ट सदस्यताका लागि यस्तो महासङ्घको निर्वाचन नभएर अध्यक्षहरूले राजीनामा गर्दै भाग्दै हिँड्नुपर्ने र हामीले पनि मुन्टो निहुराएर पत्रकार महासङ्घको संरचनामा रहेको छु भन्न पनि लाज हुने स्थिति तपाईँहरूले नबनाउनु होला। अग्रजहरूले पनि त्यही भूमिका निर्वाह गर्नुहोला। मैले पनि मेरो भूमिका, मेरो क्षमता भएसम्म तपाईँहरूलाई त्यसमा सहयोग गर्नेछु। यति भन्दै मलाई बोल्ने अवसर दिनुभयो। तपाईँहरूले उम्मेदवार बनाउन खोज्नुभयो, सक्नु भएन अथवा चाहनु भएन, त्यो तपाईँहरूकै कुरा भयो। मलाई जे भूमिका दिनुभयो, अघिल्लो पटक प्रदेश समितिको अध्यक्षको रूपमा तपाईँहरूले दिनुभएको भूमिका मैले कति निर्वाह गर्न सकिसकिनँ, तपाईँहरूले।